देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
राजधानीको लोडसेडिङ अन्त्य गरेर लोकप्रिय बनेका नेपाल विद्युत प्राधिकरणका कर्मचारी अधिकृत कुलमान घिसिङमाथि कारबाहीको प्रक्रिया सुरु भएको छ। विद्युत प्राधिकरण सञ्चालन समिति बोर्डको 718औं बैठकले आफूखुसी निर्णय गर्न लागेको भन्दै कारबाही गर्ने चेतावनी दिएको छ। काठमाडौँमा लोडसेडिङको अन्त्य गर्दा आफूखुसी निर्णय गर्दै एकलौटी ढंगले चल्न थालेको भन्दै बोर्ड बैठकले त्यस्तो नगर्न चेतावनी दिएको हो। प्राधिकरण सञ्चालक समिति बोर्डले कुलमानले गरेका केही निर्णयहरू रद्द गरिएको छ। डेढ महिनापछि गत शुक्रबार बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले समितिको निर्णय एवं स्वीकृति बिना एकल ढंगले काम गरेको निर्णय प्रचलित विनियमावली तथा नियम विपरीत रहेको भन्दै रद्द गरेको हो। बैठकले कुलमानलाई चेतावनी दिँदै अब उपरान्त त्यस्ता गैरकानुनी निर्णयहरू नगर्न भनेको छ। लोडसेडिङ अन्त्य गरेर चर्चामा रहेका कुलमानको चुलिँदै गएपछि सञ्चालक समितिका केही पदाधिकारी रुष्ट हुँदै यस्तो निर्णय गरेका हुन्। काठमाडौँको मात्र लोडसेडिङ अन्त्य गरेर देशभरको लोडसेडिङ अन्त्य गर्ने प्रयासमा लागिरहेका घिसिङ सञ्चालकको उक्त निर्णयले समस्यामा परेका छन्। सञ्चालक समितिका केही रुष्ट पदाधिकारीले घिसिङको काममा बाधा पुर्याउन एकलौटी निर्णय गरेको भन्दै अवरोध गर्दै आएका हुन्। हामीले यो खबर tvannapurna.com मार्फत साबर गरेका हौँ।